अब यो हाट क्याफेमा क्याफे खाएर हामी अब बहिनी के छ, ठिक छ? हेलो बहिनी, एकदम मिठो कफी खायो, thank you है। लाज लाग्छ? त्यसले जय नेपाल। ल हाम्रो यात्रा सुरु भयो अब। ल हेर्नुहोस् हेर्नुहोस्, हामी आज तारेभिरको झरनामा जाँदैछौँ हाम्रो दावाजीसँग। बौद्ध धाराटोलबाट हाम्रो यात्रा सुरु भयो। अब यात्रा चाहिँ हाम्रो सधैँ धाराटोलबाट सुरु हुन्छ, कफी पिएर। हामी बौद्धबाट बौद्ध, जोरपाटी, गोकर्ण, सुन्दाखान, बालुवा हुँदै तारेभिर हुँदै तारेभिरको सुन्दाखान बस पार्कबाट बाइक राखेर हामी माथि झरनामा नुहाउन जाँदैछौँ। यहाँबाट 6.5-7 किलोमिटरमा पर्छ। झन्डै हामी 20 मिनटमा पुगिहाल्छौँ, यदि जाम भएन भने 20 मिनटमा पुगिहाल्छौँ। आज मैले DJI Osmo 3 pocket क्यामेराबाट भिडियो खिच्दैछु। यो पोर्टेबल, एकदम सजिलो, सानो छ। बौद्ध जोरपाटीको बाटो यो ट्राफिक जाम सधैँ, ट्राफिक अफिस our भएर पनि होला अलि धेरै ट्राफिक जाम हुन्छ। अब हामी जोरपाटीबाट सुन्दरीजलतर्फ लागेपछि चाहिँ अलिक जाम कम हुन्छ। अब जोरपाटी चोकबाट हामी सुन्दरीजलतर्फ लाग्दैछौँ। हामी जोरपाटी छहारी क्लब हुँदै बेसी गाउँतर्फ जाँदैछौँ। बौद्धदेखि सुन्ताखान बस पार्क चाहिँ 20 मिनटको दूरी हो, तर बाटोमा ट्राफिक भयो भने अलिक धेरै लाग्न सक्छ। बेसी गाउँ अत्तरखेल आइपुग्यो हामी। हामी नेपाल मेडिकल कलेज क्रस गऱ्यौँ। जोरपाटीदेखि चाहिँ अलि ट्राफिक कम छ, त्यही भएर बाटो खुल्लै छ। अब गोकर्णबाट बाटो सुन्दाखान जानेतर्फ चाहिँ धेरै नै रोड अलिक खाली भएको कारणले हामी सायद टाइममै पुग्छौँ। गोकर्णेश्वर मन्दिर आइपुग्न लाग्यो। हिजोको कुसी औँसीले गरेर होला, हेर्नुहोस् त यहाँ सबै फोहोरै फोहोर, बाटोभरि प्लास्टिक फोहोरहरू नगरपालिकाले अझै उठाउन बाँकी रहेछ। यस्तो धार्मिक स्थलमा यस्तो फोहोर गरेर त्यहाँको वार्ड नगरपालिकाले त्यो तुरुन्तै सफा गर्नुपर्ने आजै, तर ढिला गरेछ। मन्दिर गोकर्णेश्वर मन्दिर हिजो कुसी औँसीको दिनमा चाहिँ यहाँ ठुलो मेला लाग्ने गर्छ। अब गोकर्णेश्वरको यो पुल क्रस गरेर हामी बायाँपट्टि लाग्छौँ, लेफ्टपट्टि लाग्छौँ। सुन्दाखान बालुवा गाविस भन्छ। यताबाट सिधा गयो भने सुन्दरीजल पुग्छ भने हामी यता जाँदैछौँ आज। सुन्दाखान बालुवा। अब चाहिँ बाटो अलिक खुल्ला, त्यति गाडीहरू चल्दैन। र पुरानो टुकटुक टेम्पो पनि चल्छ यहाँबाट।
गाविस यो बालुवापट्टि चाहिँ यो टुकटुक टेम्पो पनि चल्ने रहेछ। यो गोकर्णबाट बालुवासम्म त्यो मान्छे ओसार्ने काम गर्दैछ यसले। ल भर्रा भर्रा देख्न थाल्यो। माथिको तारेभिरको डाँडा पनि देखिरहेछ यहाँबाट। ए आज पनि मौसम बादल लागिरहेछ। अस्ति मोडीचौर जाँदाखेरि पनि नराम्रो भिजियो, आज पनि पानी पर्ला जस्तो लागिरहेछ। हेरौँ, तर रेनकोटको व्यवस्था गरेको छु। आज चाहिँ अस्ति जस्तो भिजाइ खाइन्न। बाटो राम्रो रहेछ, पिच। माथिको नेपालको झन्डा राखेको घर चाहिँ यो वार्ड अफिस हो यहाँको। साथी यसो एउटा गाना गाउँछु न त, तपाईँ त एकदम गाना मिठो गाना गाउनुहुन्छ साथी दावाजी।
अरू तपाईँ फर्की म बाइकमा
अहिले फर्किने बेलामा गाउने हो, अहिले नगाउने?
यहाँ जाउँदैछु बाइकमा
यस्तो राम्रो मौसम छ हेर्नुहोस् त, बाटो चाहिँ साह्रै राम्रो रहेछ, सबैतिर पिच नै पिच रहेछ अहिलेसम्म। हाम्रो दाजुलाई सोध्नु पऱ्यो, सुन्ताखान बसपार्क यता हो?
त्यही हो रे।
यही हो बसपार्क, यही हो। झरना चाहिँ कता कता हो झरना?
झर्ना यता सिधै सिधै जानुहोस्, सिधै जानु।
माथि सिधा नि? अनि कति टाढो छ यहाँ हिँड्नुपर्छ कि बाइक जान्छ?
ब्याक अलिकति हिँड्नुपर्छ होला।
ए अलि माथिसम्म जान्छ बाइक चाहिँ?
जान्छ जान्छ।
ए हस् हस्, त्यो अलि माथिसम्म जाने रे, त्यसपछि चाहिँ बाइक राखेर अलि हिँड्नुपर्छ अरे है। बसपार्क चाहिँ आइपुग्यो हामी। अब यहाँबाट अलिकति माथिसम्म बाइक जाने रहेछ। बाइक जहाँसम्म जान्छौँ हामी बाइक राखेर त्यसपछि हामी हिँड्छौँ झरनातर्फ। पहिलोचोटि हामी यो झरना आउँदैछौँ, झरनाको नाम पनि थाहा छैन। आएर हामी मौसम पानी परेन भने सायद हामी नुहाउँछौँ पनि, स्नान गर्छौँ। ढलान बाटो भेटियो। ए ए कतै पिच कतै ढलान रहेछ, ठिक छ।
गयो
यहाँ रिजोर्ट रहेछ यहाँ। ल यता खोला बगिरहेछ। औ ल खोला, ढलान बाटो, उकालो ढलान बाटो रहेछ। ओहो यहाँ जान्न होला के हो?
ओहो, पानी त
यहाँबाट त गाह्रो हुन्छ क्या हो? भरे पानी पऱ्यो भने त फेरि अप्ठ्यारो होला नि त। के यतै राख्ने? म ओर्लिन्छु, पक्नु पक्नु। यस्तो सामान बोक्ने मान्छे त गइरहेछ, हाम्रो गइहाल्छ नि। ल यहाँ चाहिँ अलि ढलानको लागि बाटो बन्दै रहेछ यहाँ। ल जाउँ जाउँ, हेर्नुहोस् बिस्तारै जाउँ है। ओहो बरु यतै राखेर बिस्तारै हिँडेर गइ नै हुने रहेछ क्यारे। भरे पानी पऱ्यो भने अस्ति जस्तै हुन्छ, गाह्रो।
पानी पऱ्यो भने त गाह्रो हुन्छ यहाँ।
हुन्छ नि त बाटो, रातो माटो रहेछ माथि होला। ए बहिनी, झर्ना यतापट्टि हो? यतै हो? बाइक यहीँ राख्ने हो? ए त्यहीँ राख्ने रे ल। झर्ना यतै हो रे, यता यता। बाइक त्यहाँ राख्नु हो, त्यहाँ राख्नु। यस्तो छ बाटो झर्ना।
अर्कै हो, अर्कै राख्नु।
हजुर, अर्को नाम के भन्नु त
थाहा छैन।
थाहा छैन?
सुनखानी पानी भन्छ, खोइ झर्ना भन्छ, सुनखानी झर्ना भन्छ।
सुनखानी झर्ना नि भन्छ।
बहिनी यो हेलमेट राखिदिनु।
यहीँ राख्दैन बहिनी, भरे आएर चटपट खानु ल तपाईँकोमा। फर्केर यहाँबाट कति कति टाढो छ?
एकछिनमा पुग्छ।
एकैछिन पुग्छ?
त्यो पहेँलो टाढोभन्दा मुनि हो।
ए ल ल, हामी यहाँबाट हिँड्दैछौँ। बाटो हिँड्नुहुन्छ यार, झर्ना खोज्दा त ठाडै हिँड्नु पऱ्यो नि त। हो त्यसरी सजिलो सजिलो बाटो त झर्ना कहाँ पुग्छ र? वर्षायाममा है जुका आउला जस्तो लाग्यो। यता यता हिँड्नुहोस्,
यहाँ सर्प सबै आउँछ।
सर्प जुका सबै आउँछ है। है बाटो पुरै हिलो रहेछ
यो बाटो बनायो भने चाहिँ राम्रो छ।
हो। यहाँ पनि सिँढी सिँढी बनायो भने चाहिँ राम्रो हुने रहेछ है। यस्तो हरियाली ठाउँमा स्वच्छ हावा खाँदाखेरि त आनन्द आउँछ नि। तपाईँलाई कस्तो लागिरहेछ?
सुन्ताखान बस पार्क
तपाईँ पहिला आउनुभएको थियो यहाँ?
पहिला आउनु त आएको म त बिर्स्यौँ,
धेरै अगाडि आएको होला है।
धेरै अगाडि
त्यो बेलामा त बाटो यस्तो थिएन होला, अझ नराम्रो थियो होला नि।
बाटो त यस्तो थिएन।
बाटो यस्तै छ, ठिक छ। राम्रो ठाउँ जानलाई सजिलो हुन्न नि त।
काठमाडौँको सबभन्दा सर्टकट सजिलो झर्ना भनेको यही होला।
काठमाडौँ सबभन्दा नजिक झर्ना यही हो है। यस्तो डाँडा रहेछ।
ओ ठाडै रहेछ चाहिँ।
पाउने यहाँबाट हेरौँ कता के देख्छ। ए यता रहेछ झर्ना हो। ल
यता हो, यता यता
झर्ना चाहिँ यहाँ रहेछ। यहाँबाट यस्तो खोला बगेर तल तल ल उता चाहिँ भ्याली, वरिपरि शिवपुरी जङ्गल। हामी यस्तो घाँसे मैदान हुँदै उकालो हुँदै झर्नातर्फ जाँदैछौँ। हिँड्नुहोस्। बार चाहिँ किन लगाएर चाहिँ लड्छ भनेर
बाटो आएको त राम्रो
राम्रो है।
उकालो छ। Welcome to Kathmandu Suntakhan bus park and Jharna.
वाह, वर्षायाम भएर होला झर्ना ठुलो रहेछ। वाह, ल अब यो झरनामा हाम्रो दावाजीले एक घन्टा नुहाएर
तपाईँलाई म उताबाट आउनुपर्ने रहेछ।
उताबाट। ओहो, ऊ यहाँ माथि डाँडामा हाम्रो दुईजना बहिनीहरू छ।
उताबाट बाटो आउनु पो रहेछ त।
यहाँबाट आउनु मिल्छ माथिबाट?
माथि
आमा, माथि त कहाँ जान्छ फेरि? अब जाउँ त, ऊ यो बाख्रा चढिरहेको छ नि, त्यहाँ माथिबाट घुमेर आउँछ।
माथि कताबाट?
जाउँ हिँड्नुहोस्। यहाँ छैन त बाटो नि,
यहाँबाट यस्तो रहेछ हौ, बाटो छ कि छैन?
यहाँबाट छैन अरे के? उयो अर्को झरना छ नि त, यी सानो झरना, यहाँबाट कसरी नाच्दा जानै मिल्दैन नि,
उताबाट आउनु होला।
यसो घुमेर आउनु रे के। जाउँ
ल जाउँ। त्यही भएर अहिले मैले बाइक
ल, जाउँ जाउँ, बिस्तारै, एकदम डेन्जर छ है बाटो चाहिँ, बिस्तारै हिँड्नुहोस्।
बाटो त डेन्जरै छ त्यस्तो समात्नु भएन।
अँ समातेर हिँड्नुहोस् बिस्तारै, बाँसलाई समाउँदै हिँड्नुहोस्। पुरै यस्तो घाँसे मैदानको बिचमा झर्छ झरना। झरना जानलाई हामी यताको बाटो हामी जाँदैछौँ। अझै यहाँबाट कति टाइम लाग्ने हो थाहा छैन। उकालो चाहिँ धेरै ठुलो उकालो हो, झरना चाहिँ धेरै राम्रो छ, उकालो चाहिँ अलिक मजाकै रहेछ, ठिक छ।
कस्तो लाग्यो झर्ना रहेछ तपाईँलाई?
यो डाँडाबाट यस्तो राम्रो भ्याली देखिन्छ, क्लियर छ, मौसम पनि सफा छ। डाँडाको बिचमा झरना। ल, यो माथिको डाँडाबाट यो रुखै रुख भएको चाहिँ गोकर्ण रिजोर्टको एरिया, लेफ्टपट्टि भक्तपुर, सिधा वरिपरि काठमाडौँ, यता ललितपुर, काठमाडौँ भक्तपुर ललितपुर सबै देखिँदो रहेछ।
हेल्पप्याड छ नि, खुल्ला मैदान छ नि, त्यो पट्टिको भएको त्यो बिल्डिङ बनाइसक्यो।
अँ हो, त्यो तारेभिर हामी खाना खान जाने ठाउँ हो त्यो बाटो। ए त्यो साइकल ल्याउँदाखेरि लड्ने ठाउँ है त्यो।
बिल्डिङ बनाइसक्यो।
ए त्यो गुम्बा हो कि के हो त्यो?
त्यो बिल्डिङ बनाएछ, त्यहाँ पनि बनाएछ
गुम्बा कि रिजोर्ट हो त्यो?
रिसोर्ट नि, रिसोर्ट हो।
हजुर, रिजोर्ट नै हो। ए यो माथिको परको तारेभिर चाहिँ हामी प्रायः आइरहेको थियौँ पहिला वाकमा।
त्यो रिसोर्टपट्टिको हो कि गुम्बापट्टिको हो यो?
गुम्बा जस्तो लाग्यो मलाई
गुम्बा होला त्यो त, गुम्बा होला।
त्यो। तपाईँले मैले खाना खान्थ्यौँ नि जाने बेलामा, त्यो बाटोको हो कि?
यतापट्टिको त्यो गुम्बा हो,
अँ त्यो साउनीले चाहिँ गुम्बा बन्दैछ भने त्यो गुम्बै होला त्यो।
गुम्बै हो त्यो, गुम्बा हो। उताबाट पनि त्यो चाहिँ ऊ रहेछ कि, त्यो चाहिँ खुल्ला थियो नि सब, ओ त्यो रहेछ त्यो।
यता अँ त्यो खुल्ला त्यो चौर हो, त्यो चाहिँ रिजोर्ट हो त्यो। त्यो टेन्ट सेन्ट राखेर बस्ने ठाउँ होइन त। अँ ल जाउँ हेर्नुहोस्, यो झर्नाको पारिपट्टि ठुलो ढुङ्गामा हाम्रो दुईजना बहिनी मजाले सुतिरहेको छ बिचरा नुहाएर। यो हो नि त नि तरिका। ल हामी पनि यसो माथि माथि भएर अब पुग्छौँ। ल हिँड्नुहोस्। ल यहाँबाट नि एउटा अर्को खोल्सा भेटियो। अब यो खोल्सालाई क्रस गरेर हामी झरनातर्फ जान्छौँ। अलिक फोहोर खोल्सा रहेछ यो। ल अब खोल्सा काटियो, अब झरनातर्फ जाँदैछौँ। यो मुनिको झरना। हामी यो डाँडा हुँदै आयौँ झरना हेर्न। अब यो पल्लो डाँडाबाट यो अहिलेको यो वल्लो डाँडा तल जाउँ। अब हेर्नु यस्तो छ बाटो, चिल्लो चिप्लो लेउ लागेको रहेछ, चिप्लो भन्दा यहाँबाट सिधै झरनामा पुग्ने रहेछ। तपाईँहरू पनि नुहाउनु भयो झरनामा? झरनामा नुहाउनु भयो?
दाइ, भिडियो नगर्नु, भिडियो नखिच्नु ल।
हजुर, पछाडि खिच्छ नि, न तपाईँलाई चिन्दैन।
भिडियो नखिच्नु ल दाइ।
ल ल, बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ, यो अलि होसियार गरेर हिँड्नुपर्ने। हेर्नुहोस् त, अलिकति चिप्ल्यो भने सिधै खोलामा। अर्को टोली भाइहरू आइपुग्यो त। भाइ बहिनीहरू आइपुग्यो। यो बाटो हेर्दा त कति डेन्जर देखिँदो रहेछ। यही बाटो आयो हामी अहिले। ओहो हेर्नु त, चिप्ल्यो भने सिधै खोलामा। आमामामा, भाइ बहिनीहरू पनि बिस्तारै उकालो उक्लिँदैछन्। अब हामी चाहिँ बिस्तारै यो झरनातर्फ लाग्दैछौँ। बाटो धेरै अप्ठ्यारो रहेछ, अब घाँस समातेर हिँड्नु पऱ्यो। फेरि चिप्लेर खोलामा पऱ्यो भने तनाव कस्तो हुन्छ। ओहो ल, झरना चाहिँ आइपुग्यो। अब ओहो ब्याग ज्याकेट यहाँ राख्यौँ झरनाको पारिपट्टि। अब यहाँबाट हामी एकछिन लुगा चेन्ज गरेर हामी झरनामा नुहाउँछौँ। झरना यही हो, दुईवटा झरना। युवा युवतीहरू यहाँ आइपुग्यो भर्खर भाइ बहिनीहरू। उकालोले पसिना त तारा र ओहो नुहाएको जस्तै भएछ। त्यो भाइ बहिनीहरू चाहिँ यतैबाट आयो। ओहो हो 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 हो, गाह्रो छ। ओहो भाइको पोज खतरा छ ल, पोज खतरा छ के। ल आउनुहोस् आउनुहोस्। यो भाइ बहिनीहरू त भयङ्कर रिक्स लिएर आयो यताबाट। त्यो बाटो त डेन्जर छ यो बाटो। ए फेरि।
काठमाडौँको नजिकै रहेको यो मनमोहक झरनामा यहाँहरू पनि वर्षाको याम पारेर आउनुहोस्, धेरै राम्रो छ। हामी आएर नुहायौँ पनि। हामी आउँदाखेरि त्यहाँ अलि अलि सानो थियो झरना, हामीलाई यो ठाउँमा हामी नुहाउँदाखेरि पनि सजिलो भएको थियो। अहिले यो सायद माथि पानी परेको कारणले होला ठुलो भइरहेको हुँदैछ। त्यही भएर हामी अलि छिटै एकछिन नुहाएर फर्क्यौँ। त्यसमा अहिले यो झरनाको यो छाल चाहिँ यहाँ वरिपर परसम्म आइरहेछ। तर सुरुमा हामी आउँदा यो खाल्टोमा यो ढुङ्गाको ठुलो ढुङ्गाको ठाउँमा नुहाउन सकेका थियौँ। अब यो अहिले यो छाल यहाँ परसम्म आइसक्यो, नजिकसम्म। सायद माथि गाउँमा ठुलो वर्षा भएको कारणले हुनसक्छ। धेरै मनमोहक झरना रहेछ, यहाँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँको सबैभन्दा नजिक रहेको झरना तारेभिर झरना। ल दर्शकवृन्द, झरनाको वेग पनि बढ्यो। ल हामी यो तारेभिरको झरनाबाट नुहाएर स्नान गरेर अब फर्किँदैछौँ। हाम्रो दावाजी र म झरनामा नुहाउन साह्रै रमाइलो भयो आज। र अब हामी फर्किँदैछौँ, त्यो झरनामा स्नान गरेर हामी फर्किँदैछौँ। हजुर, भिर चाहिँ साह्रै डर लाग्ने भिर रहेछ कि, बाटो सानो बाटो छ, नामै तारेभिरै।
तारेभिर झर्ना।
हामी सुन्ताखान बस पार्कबाट बाइक राखेर 15 मिनट सुई सुई ए अलि छिटो हिँड्यो भने 15 मिनटमा आइपुग्छौँ।
यो गोकर्ण नगरपालिका पर्छ।
अलि ढिला हो, अलि ढिला हिँड्नेलाई चाहिँ सायद आधा घन्टै लाग्ला। हामीलाई 15देखि 20 मिनट लाग्यो होला। बौद्धबाट 20 मिनट 25 मिनट, त्यसपछि बाइक राखेर बस पार्कमा बाइक राखेर त्यसपछि 15-20 मिनट हिँडेर यो झरना आउन सक्नुहुन्छ। मनमोहक छ यहाँको दृश्यहरू, पुरै डाँडा काँडा। ल हामी फर्क्यौँ है बहिनी, हो बस्नुहोस्। हेर्नुहोस्, निकै घमाइलो दिन भयो। ल हाम्रो एकजना बहिनीले बाख्रा लिएर यतैतर्फ आउँदैछ।
होइन, दुईटाको कतिवटा खुट्टै छैन, तिनवटाको।
बाख्रा चराउने बहिनी माथितिर जानुभयो त। यो बाख्राको खुट्टा किन भाग्छ भनेर बाँधिनु भएको? हेलो भाइ, तारेभिरको मुनितिर है दृश्य। यस्तो चट्टान हेर्नुहोस्, फेरि हजार वर्ष अगाडिदेखि कसरी बसेको छ चट्टान। चट्टानको मुनि बालुवा निकालेको रहेछ है, बालुवा सायद बेच्नलाई होला। यो सानो खोल्साबाट पनि यत्रो धेरै बालुवा निकालेको रहेछ। हो, बालुवा यसरी निकालेको रहेछ सानोबाट बालुवा निकालेर बेच्नलाई होला सायद, लैजाने पनि हुनसक्छ। त्यो सानो खोल्साबाट बालुवा निकालेको।
भनेर आधार त दिनु पऱ्यो नि सबै।
ल हामी फर्क्यौँ अब यो खोला
उहाँको
चढेर हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ।
हाल्छु नि होइन।
अब हामी यो बाइक बसबाट हामी कहाँ हुँदै हामी तारेभिर होइन, अघि यता बालुवा भएर आयौँ, यताको बाटो आयो, अब फेरि तारेभिर भएर जाँदैछौँ।
ल बस्नु, ल हेर्नु, ल ल खिच्नुहोस् खिच्नुहोस्। मेरो साथी
यो फेरि अर्को तारेभिरको बाटो ढलान गरेको बाटो रहेछ।
ढुकुर ढुकुर
ढुकुर
त्यो गुम्बा पनि रहेछ नि अनि।
सानो गुम्बा जस्तो पनि देखियो, गुम्बा होला। अब खाच्युट सेन्टर भनेर
ओ साथी ऊ त्यो हेर्नु, ऊ त्यहाँ माथि
जान्छ। म ओर्ल्यौँ, पछि बाटो रहेछ, पाट पाट ढलान गर्दो रहेछ। ओ टर्निङ रहेछ है, टर्निङ बिस्तारै हिँड्नुहोस्। ओ कच्ची बाटो रहेछ यहाँ, यहाँतिर झन्डै फालिदिएको। बाटो अलि अप्ठ्यारो रहेछ, उकालो बाइकले अलिक तानेको जस्तो लागेन, त्यही भएर म ओर्लिएर झरेर हिँड्दैछु। यस्तो देखिन्छ एउटा भ्यू। सक्छ तपाईँ? म ओर्ल्यौँ,
खै ओर्लिनु, यहाँ बाटो कस्तो छ?
ओर्ल्यौँ ओर्ल्यौँ ओर्ल्यौँ। तान्छ हजुर, यतिकै छ कि योभन्दा राम्रो छ?
खै गाडी त हिँडिरहेको, बाइकहरू त हिँडिरहेको, माथिबाट त ढलान छ अरे, ठाउँ ठाउँमा चाहिँ
हिँडिरहेछ? ए ए यतिकै राम्रो छ कि अरू अलि अझ बिग्रेछ?
त्यस्तै होला।
बाटो अलि अप्ठ्यारो रहेछ, साथी दादालाई गाह्रो भयो बाइक चलाउनलाई। भ्याली सहर चाहिँ साह्रै राम्रो देखिँदैछ डाँडाबाट। आउँदैछ साथी। यस्तो बाटो रहेछ। ओहो यो त पुरै अफ रोड छ त। ओहो यो रिक्स नलिउँ, यहाँबाट नजाउँ नजाउँ, छैन
बाटो राम्रो
राम्रो छ अरे। यहाँ पहिरो पनि गएको रहेछ। के रहेछ
त्यहाँदेखि त राम्रो छ नि त।
के ढकालै ल्याउनु त त्यसो भए
अँ त्यहाँदेखिको ढाडा नै ढलान रहेछ नि त।
तलसम्म होला त, ट्राई गर्ने
होला होला, ट्राई गर्ने।
त तपाईँ चलाउने कि म धकाल्ने, के गर्ने?
तपाईँ चलाउनु, म ढकालिदिन्छु, तपाईँलाई एक्सपिरियन्स छ बरु। त्यो क्यामेरा चाहिँ खाल्टी मार्नु। अब
बाइक त आउँदैछ।
यो भाइले कसरी ल्याउँदैछ हेरौँ है, त्यो आयो त भाइ त,
मान्छेको बाइक ल्याएर आएर रहेछ, ऊ कि
भाइ खतरा आउँदैछ यार,
चलाउनलाई सजिलो छ नि त।
क्या मजाले आयो यार भाइ त। कस्तो साइडबाट सरर लिएर भाइले यार आनन्द छ। ओ बाइक मेरो ल्याउन सक्नुहुन्छ त?
होइन, सम्म मात्रै तपाईँको पिचले त ठिकै हो होइन।
आमा
पिचतिर चाहिँ ठिक भयो,
यहाँ तपाईँको त अनि
यत्रो 500 नि तेल हाल्नु,
तेल पनि खाने तपाईँको, अनि तपाईँ ठोक्यो भने बिग्रियो भने तपाईँको महँगो है।
तेल पनि सामान बोकेकोहरू महँगो।
खर्चिल छ नि यो।
2 वर्ष चलाएँ त्यसरी बिग्रियो।
हामी यो अफरोड बाटो फर्किने भनेर ठानेको थियौँ, तर दुईजना भाइले मेरो बाइकलाई यस्तो अफरोड पनि ल्याइदिनु भयो, यहाँ माथिसम्म हेल्प गरिदिनु भयो। अब चाहिँ हामी उक्लिन्छौँ होला। यहाँको स्थानीय लोकल भाइले बाइक अलिक यहाँसम्म ल्याइदिनु भयो। आउनु आउनु। हामी अहिले तारेभिरको सिधा मुनि छौँ। यो माथिको भिर तारेभिरको डाँडा हो। हामी तलबाट हेर्दाखेरि ठुलो देखिन्थ्यो, तर यहाँबाट अलिक सानो सानो देखिँदो रहेछ। ठ्याक्कै तारेभिरको मुनि छौँ हामी। यो हुँदै हामी उता जाँदैछौँ। अब भने हामी सजिलै गन्तव्यतर्फ।
ओहो
बाइक धुलो पिठो पाउनु भयो। अस्ति पनि ठोकेर इन्जिन डङ डङ गरेको थियो।
ल ल ल, बाटो हेर्नु, ओर्लिनु।
म ओर्ल्यौँ, बाटो पहिरो गएर निकै अप्ठ्यारो छ बाटोहरू यस्तै सबै। एकजना त जसो तसो आउन सकिँदैछ, तर दुईजनाको लागि चाहिँ अलिक अप्ठ्यारो छ बाटो सकिन्न। बाटो त राम्रै थियो क्यारे, अब यो वर्षाले सबै बिगारेछ बाटो, सुनसान छ बाटो। खोला आइपुग्यो हामी। हिँड्नुहोस् हिँड्नुहोस्, अलिक पर्छ हिँड्नुहोस्। यो उकालोमा चाहिँ तपाईँ यसो नचढिकन गर्नुहोस्, म पछाडि धकाल्छु। यहाँ त ठोकिन्छ, इन्जिन ठोकिन्छ अरे। यत्रो ठुलो ढुङ्गा छ यहीँ, कतिवटा गाडीहरू यसरी रहेछ, बाटो अप्ठ्यारो छ।
भन्नु त भनेर ल्याउने चाहिँ कसरी यहाँ?
हामी जाँदा उता होइन,
यहीँबाट त हुने भयो, अब यताबाट त हुने।
साह्रै अप्ठ्यारो पिच बाटो, के अरे अफ रोड बाटो आयौँ सुन्ताखानको बस पार्कबाट। वर्षायाममा चाहिँ यहाँहरू नआउनु होला, यो बाटो साह्रै अप्ठ्यारो बाटो छ। एकदम प्रो मान्छेहरूलाई चाहिँ सक्ने रहेछ। जाउँ जाउँ हिँड्नु। हामी यहाँ तारेभिरको के हो यो ब्याम्बो कटेज भन्ने ठाउँतिर आइपुग्यौँ। अब यहाँबाट फेरि हामी माथि जान्छौँ सायद। अब चाहिँ बाटो राम्रो छ जस्तो ढलान।
ड्राइभर साथी धेरै बलियो छ। बल्ल पिच बाटो भेटियो। यो माथिको तारेभिरको डाँडो हातले भेट्दा जस्तो देखिन्छ। यहाँ बाटो सफा गर्दै हुन्छ मान्छेहरू। हेलो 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 हेलो, ओहो ल बल्ल अब कहाँ छ त? ए एकछिन एकछिन रोक्नु त। ल यही हो तारेभिर, श्री तारेभिर आधारभूत विद्यालय रहेछ यो। ठ्याक्कै तारेभिरको मुनिबाट यतापट्टि व्हाइट बोर्डमा तारेभिर पनि लेखेको छ। तारेभिरको बाटो भएर आयौँ, फर्क्यौँ हामी यहाँबाट यसरी गयौँ। यसरी भ्याली यस्तो देखिन्छ। ओहो धेरै राम्रो देखिन्छ भ्याली। ल काठमाडौँ उपत्यका भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुर सबै देखिँदैछ। ल यता स्वयम्भू, यता एयरपोर्ट, यो किर्तिपुरको ए तारेभिरको हाइटबाट देखेको किर्तिपुरको डाँडो, किर्तिपुर भ्याली, यो एयरपोर्ट भयो, यो ग्राउन्ड, यो फुल भ्याली, यता लेफ्टपट्टि भक्तपुर। हामी बाटो भएर फर्किँदैछौँ। अब हामी
यहाँतिर अब खाना अर्डर दिनुपर्छ अनि मात्र हुन्छ, नत्र बस्नुपर्छ।
तारेभिरबाट अब यो बाटोबाट हामी गोकर्णको बाटो हुँदै अघि बिहान आएको बाटै फर्किँदैछौँ। कति किलोमिटर? 2 किलोमिटर छ। अब यो पिचै पिच होला, एकैछिन पुगिहालिन्छ। म यो भ्यालीमा जन्मिएर हुर्केर यत्रो हुँदाखेरिसम्म यो बाटो आएको रहेनछु। तारेभिरसम्म त धेरै पटक आइयो। यो तारेभिर हुँदै गोकर्ण चाहिँ म पहिलो पटक जाँदैछु। दृश्य दरबार रिजोर्ट, ओके।
अब माथि बाटो बनाएछ नि, के रिसोर्ट बनाएको छ नि।
सबै हराभरा रमणीय छ दृश्य लाग्छ। काठमाडौँबाट धेरै टाढा गए जस्तो, तर काठमाडौँबाट आधा घन्टाको, काठमाडौँको मेन सहरबाट आधा घन्टाको यात्रामा यस्तो राम्रो दृश्य देख्न पाइन्छ। ल काठमाडौँवासीलाई यहाँ यति नजिकै यस्तो राम्रो ठाउँ रहेछ, चिसो जङ्गलको बिचमा धेरै रिजोर्टहरू पनि रहेछ, कटेज रेस्टुरेन्टहरू।
यहाँ सास सार्ने बस्नु पनि कति आनन्द लाग्छ।
यहाँ आएर दिनभरि बसेर यसो लोकल खाना खाएर फर्किन सजिलो छ। बाटो बन्दैछ जस्तो यहाँ। यहाँ चाहिँ पहिरो गएछ। यहाँ बाटो सफा गर्ने काम भइरहेछ। बाटैभरि यस्तो Tarebhir swimming and Kathmandu view point resort भन्ने छ यहाँ।
ओ बाटो अस्ति
स्विमिङ पनि रहेछ यस्तो डाँडामा, ल भ्यू पोइन्ट पनि रहेछ यहाँ। ओके, ल यस्तो नजिकै यति राम्रो ठाउँ बनाएको रहेछ, बस्ने ठाउँ। ठाउँ ठाउँमा चाहिँ बाटो अलि मणिचुटभन्दा डेन्जर बाटो हो है।
बाटो हेर्दैन, अब बाटै देखिँदैन।
बिस्तारै हिँड्नुहोस्, इन्जिन नठोकोस्। धेरै ठाउँमा इन्जिन ठोक्यो। सिआरएफ होन्डा सिआरएफ 300को होन्डा घरमा पूजा गरेर राखेर यो अनि यसरी यस्तो बुढो बाइकलाई यसरी दुःख दिएर अनि कहाँ हुन्छ त दाजुजी?
यो बाइक त पिलिली हो नि त यहाँको। बुढो बाइक रे, सबभन्दा भनेर पावरवाला बाइक किनेन तपाईँ बुढो बाइक मान्ने रे।
दुईवटा दुईवटा सिआरएफ घरमा राख्ने। ऊ यस्तो।
अब ब्रेकै लाग्दैन तपाईँ कस्तो
ए त्यही त सिआरएफै चढ्ने बाइक हो, बाटो हो कि यो?
तपाईँको उतापट्टिको बाटो जाने भनेको तपाईँ यतापट्टि फेरि फर्केर आउनु।
यहाँ पनि ठाउँ ठाउँमा चाहिँ यस्तो रहेछ बाटो। पहिला त पिच त भनेर सुनेको थिएँ,
पिच छैन उता तलसम्ममा अलिकति छ क्या, यो माथिपट्टि पिच परेको कि।
यो वर्षाले गर्दा यस्तो भयो कि पहिलादेखि यस्तै हो?
पहिला त झन् डेन्जर छ भनेको यो बाटो, अहिले तपाईँको झन् राम्रो भएको भन न तपाईँ।
अहिले राम्रो भएको।
अहिले त झन् राम्रो भएको हो, नराम्रो भएको।
हेर्नुहोस् न भ्यू, यस्तो राम्रो दृश्य देखिन्छ यहाँबाट। फेरि अप्ठ्यारो बाटो आइपुग्यो।
हेरिरहेको छ।
बिस्तारै ओर्लिनुपर्छ, म पर्दैन, बिस्तारै इन्जिन बचाउनुहोस्।
ल हेरौँ साथी, अब कतिको अब इन्जिनको यहाँ तपाईँ नबस्नु त्यसो भए साथीलाई मुस्किल छ यार।
ल हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। कच्ची बाटो छ, रमाइलो दिन चाहिँ रमाइलो भयो। पानी पर्ला जस्तो भएको थियो, पानी चाहिँ परेन। बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ,
आयो यस्तो डेन्जर आयो त्यो बाटो छ नि, म उही जमानामा आएको हो क्या।
त्यस्तो नराम्रो छ है बाटो।
त्यसले भन्यो नि खतरा थियो भन्यो नि, त्यो बेला म सिआरएफ ल्याएर आएको। सिआरएफ त मजाले तान्छ, झिँ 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 तान्छ। अब हाइट पनि बढी हुन्छ नि त त्यसको। सिआरएफ त मजाले सुरु ल्याएर आउँछ नि। यो बाटो एउटा डेन्जर थियो क्या त्यो बेलामा।
फर्किँदैछौँ।
कति कति चाहिँ अब उयो के स्यापगाली
हजुर, ट्राङ्कुलिटी भन्ने यहाँ हो।
यो स्विमिङ पुल भएको क्या। अस्ति म यहीँ त आउँथेँ नि हामी, यहाँ आएर लोकल सोकल खाएर मजाले नुहाएर फर्किन्थ्यो कि।
गाडी आउँदाखेरि यताबाट आउने?
गाडी आउँदाखेरि उताबाट आउने,
गाडी राम्रै छ बाटो।
गाडी त यहाँसम्म आउँछ नि। बर्खामा मात्र हो कि अलिकति यो
ठाडै ओह्रालो आइपुग्यो।
साथी बाइकमा त यस्तो
यहाँ चाहिँ ढलान रहेछ। अघिबाट त के अरे अलि पिच बाटो ढलान बाटो आउँछ होला त, अझै कच्ची बाटो निकै रहेछ। सबैभन्दा राम्रो चाहिँ जति हेरे पनि नपुग्ने यो सहरको दृश्य, जताबाट पनि देखिने। दसौँ पटक खिचेको त्यही पनि खिचौँ खिचौँ लाग्ने। अब तल बस स्टप पुग्ने पुग्ने बेलामा चाहिँ ढलान बाटो देखियो। अब यो बाटो कहाँसम्म ढलान छ हेरौँ। मन्दिर पनि रहेछ यहाँ। के को मन्दिर हो? शिवजीको त होला नि होइन? शिव भगवान शिवको ढोका रहेछ। यहाँबाट माथि जाने मन्दिर।
यो बाटो बनाएको छ, कति राम्रो बनाएको छ। डेन्जर थियो नि यो बाटो पनि।
रुख बोट बिरुवा हेर्दाखेरि तराई जस्तो लाग्छ, तराईतिर जस्तो लाग्छ। तारेभिर भ्रमण गर्नुभएकोमा धन्यवाद। प्लिज भिजिट अगेन। फेरि भिजिट गर्ने होला साथी? मलाई भनेको।
मन्दिर। ल अब चाहिँ तल बजार आइपुग्यौँ हामी। चाबहिल के हो? चाबहिल भन्छ त यो ठाउँको नाम चाबहिल हो र? गोकर्णको हनुमान चोक चाहिँ 3 किलोमिटर रहेछ। अहिले हामी बालुवाखानी सुन्ताखानमा छौँ।
किलोमिटर।
यो पारिपट्टिको तारेभिरको जङ्गल, यो बाटो पारिबाट चाहिँ हामी वाक गर्दाखेरि देख्थ्यौँ। एक दिन जानु पर्ला भन्ने सोचिरहेको थियौँ। आज मौका जुरेछ साथी दावासँग, तर साह्रै दुःख पाइयो। बाटो चाहिँ 11:30 बजी हिँड्न सुरु गरेको, अहिले लगभग 3 बजी होला। अहिले भोकै हिँडिरहेको छौँ अहिलेसम्म। खाना खाने नास्ता खाने ठाउँ पनि राम्रो खास भेटेको छैन। यो ठाउँमा सहर खाइन्छ। राम्रो पिच बाटो रहेछ यहाँ। यो ठाउँ चाहिँ राम्रो लाग्यो मलाई, बाटो पनि ठुलो रहेछ। ए बल्ल थाहा पाएँ मैले बाटो यो,
हराएपछि
बल्ल थाहा भयो।
हराएपछि
अघि हामी यहीँबाट राइट लागेको थियो, अहिले हामी यता लेफ्टपट्टिबाट आयो।
अघिको
अघि यो बाटो गएको थियौँ हामी, हो अघि जाँदाखेरि यो बाटो गयौँ, अहिले आउँदाखेरि यो बाटो भएर आयौँ।
अघि यो बाटो गएको।
अब हामी केही मिनटमा गोकर्ण मन्दिरको हनुमान चोक पुग्छौँ। काठमाडौँको बौद्धबाट मात्र 7 किलोमिटर, फर्किँदा 7 किलोमिटर, 7-8 किलोमिटर गर्दा जम्मा टोटल 15 किलोमिटर पुग्ने बाटोमा 8-10 किलोमिटर राम्रै छ। 5-7 किलोमिटरको अफरोड बाटोले चाहिँ हामीलाई एकदम धेरै टाइम खाइदियो, नत्र एकदम नजिकै हो काठमाडौँको सहरबाट आधा घन्टाभित्र पुगिने यो बस्ती रमणीय हुँदाहुँदै पनि थोरै 5-7 किलोमिटर नराम्रो कच्ची बाटो, अफरोड बाटोले गर्दा यात्रा सामान्य कठिनाइ भयो। यहाँहरू पनि समय अनुकूल मिलाएर राम्रो साधन मिल्ने साथीभाइहरूसँग आउनुहोस्, दिन बितेको पत्तै हुँदैन, राम्रो एडभेन्चर हुन्छ। हामी गोकर्णको हनुमान चोक आइपुग्यौँ। काठमाडौँको मात्र आधा घन्टाको दुरीमा रहेको यस्तो रमणीय ठाउँबाट तल झर्दा अहिले हेर्नुहोस् यस्तो धुवाँ धुलो, ट्राफिक जाम, यस्तो छ हालत।
अब हामी यता आरुबारीबाट जाने।
हुन्छ हुन्छ, आधा घन्टामा पनि हामी काठमाडौँबाट धेरै टाढा गएको अनुभव फिल भयो। तारेभिर पुग्दा 20 मिनट तल झर्दा अहिले यस्तो छ, एकदम क्राउडेड सडक, धुलो धुवाँ। हामी जगडोलको उकालो उक्लिँदैछौँ। जगडोलको उकालो हुँदै टुसाल हुँदै बौद्ध पुगेर अघि जहाँबाट सुरु गऱ्यौँ कफी खाएर, त्यहीँ गएर कफी खाएर नास्ता खाएर हाम्रो यात्रा अन्त्य गर्छौँ।
जगडोल, यहाँबाट जगडोल पुग्छ। ल बरु हाम्रो एरिया राम्रो छ है, पिच बाटो छ, क्राउड पनि त्यस्तो छैन। साथीलाई धेरै भोक लाग्यो क्या हो, बेसरी कुदाएको छ त नि।
मेरो साथीलाई भोक लागेर रोकेको छ, याद आएछ, याद आएछ मेरो साथीलाई याद आएछ हौ, याद आएछ हौ।
लु है, अब आइपुग्न आँट्यो, धेरै नकुदाउनुहोस्, बिस्तारै कुदाउनुहोस्, बिस्तारै। ओहो हतार नगर्नुहोस् न, अब आइपुग्न लाग्यो नि। यो आरुबारीको बाटो चाहिँ अलिकति यो झन्डै एक वर्ष हुन लागिसक्यो, यो मेलम्चीको खानेपानीले गर्दा खन्दै भत्काउँदै अब खै कहिले बन्छ, दसैँ अगाडि बन्ला कि भनेको बन्ला जस्तो लागेन। आरुबारीदेखि यो टुसालसम्मको बाटो चाहिँ, आरुबारीदेखि तिनचुली भनेको छ, टुसाल होइन तिनचुलीसम्मको बाटो चाहिँ साह्रै धुलामी भयो। अब यो बाटोको निर्माण कार्य अब यो 82 सालको बजेटमा मात्रै पर्ला जस्तो छ, 82 सालभित्रमा बन्ने होला। 5-6 महिना भयो बाटो यस्तो अप्ठ्यारो भयो। बल्ल तिनचुली चोक आइपुग्यो, अब चाहिँ राम्रो छ बाटो। तिनचुलीको बाटो ल लेभी रेसिडेन्स रामेटी चोकबाट अब हामी यता उत्पलाको बाटो हुँदै धारा टोलमा कफी र नास्ता खाएर हामी हाम्रो यात्रा अन्त्य गर्छौँ। यो चाहिँ बौद्धभित्रको famous cafe, Utpala cafe, famous Utpala cafe. हामी यहाँ हप्तामा 3-4 पटक आएर कफी खान्छौँ। अब हामी धारा टोलतर्फ लाग्यौँ। धारा टोल चोक आइपुग्यौँ। यो हाम्रो क्याफे पसल हो, आर्ट क्याफे। यो खाजा नास्ता खान्छौँ। बिहान पनि कफी खाएर हिँडेको। ल अबको यात्रा हामी यहीँ अन्त्य गर्छौँ, यहाँ नास्ता खाएर। भोक लाग्यो, कफी खाउँ न,
के खानुहुन्छ भन्नुहोस् त? हो भिडियो गर्दै अझ भिडियो गर्दै आएको त्यत्रो बाटो।
कफी खाउँ ल, आउनु आउनु आउनु, भोक लाग्यो। हामी यहाँ बिहानदेखि के खान्छन्,
बहिनी वासरुम कता छ?
यहाँभित्र छ
जानु राइट।
अमेरिकानो दुइटा ल्याउनु, अनि अरू मिठो के छ? चाउमिन,
मिठो
मोमो नखाउँ, चाउमिन खाउँ। तपाईँ के खाने?
मिक्स फ्राइड राइस खाने के?
मोमो
तपाईँ नखाने mix fried rice?
मिक्स फ्राइड राइस।
Mix fried खाने?
मिक्स फ्राइड राइस खाने त
ल मिक्स फ्राइड राइस दुइटा, अनि कफी ल्याउनु, अनि चिसो के खाने?
म फ्यान्टा खान्छु।
मलाई कोक दिनु, अनि कफी पछि खाउँला है।
यो ल चाबी र यो दिनु तपाईँ, म जान्छु।
छिटो
दिदी तपाईँको दिनु यता हेलमेट।
राखिदिनुहोस्। हाम्रो यो ब्युटिफुल दुइटा बहिनीहरू साह्रै मिठो कफी खुवाउँछन्, अनि कफी भन्दा नि मिठो चाहिँ उनीहरूको स्माइल छ। डबल लाग्छ, हामी डबल के अरे अमेरिकन र सर्ट खाए जस्तै हुन्छ, सिङ्गल सर्ट खान्छौँ तर डबल खाए जस्तो हुन्छ, किनकि यो स्माइल मिठो छ नि यिनीहरूको बहिनीहरूको।
अमेरिकानो सिङ्गल दुईटा अनि मिक्स फ्राइड राइस दुईटा।
मिक्स फ्राइड rice दुइटा, अनि दुइटा कोक, एउटा फ्यान्टा एउटा कोक, अनि लास्टमा चाहिँ हामी कफी खान्छौँ।
लास्टमा कफी।
है।
यता बगैँचा भयो कि के हो यसमा फेन्टा।
बाटै त्यस्तो छ, फ्यान्टा यता।
धन्यवाद। ल हाम्रै बहिनीले मिठो फ्राइड राइस लिएर आइन्। पानी पनि ल्याउनुहोस् ल,
के छ भयो भने त्यो पिरो अचार चाहिँ ल्याउ न।
अरे पिरो
पानी पनि ल्याउनुहोस् ल।
चिसो।
चिसो।